आफूलाई जब तपाईँ ऐनामा हेर्नुहुन्छ, त्यो व्यक्तिलाई देख्ने बित्तिकै तपाईँमा कस्तो प्रकारको भावना उत्पन्न हुन्छ? थुक्क कहीँ अनुहार नपर्या भन्नुहुन्छ कि आहा, तिमी त परमेश्वरले बनाएको कस्तो राम्रो व्यक्ति। दिदीबहिनीहरू विशेष गरी ऐना हेर्नुहुन्छ होइन त? खोइ गाउँ समाजमा कस्तो सहरतिरका दिदीबहिनीहरू हेर्नुभयो भने विशेष गरी यो विकसित देश यो जापान कोरियातिर त यो गाडीमा जाँदा, बसमा जाँदा, रेलमा जाँदा, बाहिर निस्किँदा, भित्र जाँदा उनीहरूको हातमा ऐना जहिले पनि यता पनि यता गरेको छ, यता पनि गरेको छ, अनुहारमा पोतेको पोतै पोतेको पोतै गर्छन्। त्यो किन त भनेदेखि उनीहरू राम्रा देखिन चाहन्छन्, कतै कालो दाग छ कि च्याउरी परेको देखिन्छ कि भनेर त्यसलाई टालिहाल्छन्। जब कुनै व्यक्ति आफूसँग भएको प्राकृतिक अनुहार देख्ने बित्तिकै थुक्क मेरो अनुहार भन्नुको सट्टामा ओहो परमेश्वर, तपाईँले मलाई आफ्नै हातले बनाउनु भयो र यो अनुहार मलाई दिनुभयो, यो जिउडाल मलाई दिनुभयो, यो व्यक्तित्व मलाई दिनुभयो भनेर आफूलाई हेर्ने बित्तिकै तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ भने त्यसपछि बल्ल अरू क्षेत्रमा पनि तपाईँ धन्यवादी हुनुहुनेछ। तर यदि कुनै व्यक्ति आफूलाई हेर्ने बित्तिकै उसले आफूलाई स्वीकार गर्न सक्दैन, आफूलाई चाहिँ ऊ प्रशंसा दिन सक्दैन, आफूसँग चित्त बुझेको छैन भने त्यो व्यक्ति प्रायजसो गनगनको आत्माले भरिएको हुन्छ। जे लुगा लाउँदा पनि सुहाउँदैन, जहाँ जाँदा पनि मान्छेले मलाई राम्रो आदर गर्दैनन्, कसैले पनि मलाई वास्ता पनि गर्दैन भनेर कुनै न कुनै प्रकारले त्यो व्यक्तिको हृदयमा तितोपना, तिरस्कार, बेखुसी भरिएको हुन्छ। त्यसकारण पहिलो कुरो, यदि म गनगनबाट धन्यवादी व्यक्ति भएर यस संसारमा नुन र तारा जस्तै व्यक्ति अथवा उज्यालो ज्योति जस्तै व्यक्ति बन्ने हो भने पहिलो स्थान मैले ऐनामा हेर्नुपर्ने हुन्छ र त्यो व्यक्तिलाई मैले स्वीकार गर्नुपर्ने हुन्छ। धन्यवाद परमेश्वर यो फलानु व्यक्तिको लागि, धन्यवाद परमेश्वर मलाई तपाईँले यस्तो व्यक्ति बनाउनु भयो। अब मलाई अरूको अनुहार चाहिँदैन, मलाई मेरो अनुहार ठिक छ। अर्काको छालाको रङ मलाई चाहिँदैन, मेरो छालामा म ठिक्क छु भनेर आफैलाई स्वीकार गर्न सक्नु भएको खण्डमा तपाईँ त्यसपछि अरू क्षेत्रमा धन्यवादी व्यक्ति बन्नुहुनेछ। जब तपाईँ अरू क्षेत्रमा धन्यवादी बन्दै जानुहुनेछ, तपाईँ स्वादिलो व्यक्ति बन्नुहुनेछ, तपाईँ उज्यालो व्यक्ति बन्नुहुनेछ। कहिलेकाहीँ हामी आफैलाई स्वीकार गर्न सक्दैनौँ, आफैलाई धिक्कार भन्छौँ, आफैलाई चाहिँ हेर्ने बित्तिकै कस्तो कस्तो गुनासो गर्छौँ। त्यो गर्नुको अर्को एउटा कारण के हुन सक्छ भने हाम्रो परिवार कस्तो थियो, हामी कस्तो प्रकारका आमाबाबुद्वारा जन्मेका थियौँ, कस्तो प्रकारले हाम्रा आमाबाबुले हामीलाई हुर्काएको थियो, त्यहाँ गएर अध्ययन गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ, हे परमेश्वर, मेरा आमाबाबुले गल्ती गरे होलान्, सायद उहाँहरूले बुझेनन्, उहाँहरू शिक्षित थिएनन्, उहाँहरूले तपाईँलाई चिन्न सकेको थिएन, उहाँहरूको बुद्धि जति थियो त्यति बुद्धि अनुसार मलाई हुर्काए। कता कता जुन प्रकारको मभित्र एउटा आत्मसम्मान उत्पन्न गर्नुपर्ने थियो, सायद मेरा आमाबाबुले बचपनमै गर्न सकेनन्। हुनसक्छ मेरा आमाबाबु गरिब थिए होलान्, हुनसक्छ मेरा आमाबाबु निम्न वर्गका थिए, हुनसक्छ मेरा बाउ चाहिँ जण्या थियो, एकदमै रक्सी खाएर आमालाई कुटपिट गर्ने व्यक्ति थियो, मेरो परिवार त्यति राम्रो थिएन। फलस्वरूप कता कता हे परमेश्वर मैले आफैलाई स्वीकार गर्न सकेन। म मेरो साथीलाई हेर्दथेँ, ओहो फलानुको परिवार त कति राम्रो, फलानुको आमाबाबु कति राम्रा, म त्यो परिवारमा जन्मेको भए कति राम्रो हुन्थ्यो होला भनेर कता कता मभित्र बचपनदेखि नै आफूलाई स्वीकार गर्नुको सट्टामा तिरस्कार गर्ने आत्मा आएको थियो होला परमेश्वर। त्यसकारण अब हे परमेश्वर मलाई सहायता गर्नुहोस्। मेरो आमा मेरो बाबु तपाईँ हुनुहुन्छ। म अब भौतिक आमा बाबुभन्दा पनि आत्मिक पिताबाट जन्मेको नयाँ बालक हुँ। म ख्रीष्ट येशूमा नयाँ सृष्टि भएको कारण अब चाहिँ म आफ्ना सांसारिक आमा बाबुप्रति पनि तितोपना राख्नुको सट्टा, तिरस्कार राख्नुको सट्टामा म प्रभु धन्यवाद दिन्छु, तपाईँले मलाई यस संसारमा आउनुको लागि मेरा आमा बाबुलाई प्रयोग गर्नुभयो। जब हामी आफैलाई स्वीकार गर्न सक्छौँ, त्यसपछि आफ्नो जन्म दिने आमा बाबुलाई पनि स्वीकार गर्न सक्छौँ, आमा बाबुप्रति पनि धन्यवादी हुन सक्छौँ। आफैलाई जब हामी यदि हामीले आफूलाई स्वीकार गर्ने हो भने कता कता आमा बाबुसँगको हाम्रो सम्बन्धलाई हामीले ख्याल गर्नै पर्छ, सुधार्नै पर्छ। कोही कोही आमा बाबु साँच्चै दुष्ट पनि हुन्छन्। कुनै कुनै परिस्थितिमा हामी बलात्कृत भएर पनि जन्मेका हुन सक्छौँ। आमा बाबुले मन नपराई नपराई हामीलाई जन्माएको पनि हुनसक्छ। बाउ आमा दुष्ट पनि हुन सक्छन्, त्यागिदिएको हुनसक्छ, अनाथालयमा पठाइदिएको पनि हुनसक्छ। त्यस्तो स्थितिमा पनि यदि हामी संसारमा उज्यालो भएर जिउने हो, स्वादिलो व्यक्ति भएर जिउने हो भने हामीले आफैलाई स्वीकार गर्नुपर्छ। त्यसलाई स्वीकार गर्नको लागि हामीले आफ्ना आमा बाबुको अस्तित्वलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ, हे परमेश्वर, मेरा आमा बाबु जस्तासुकै भए पनि म तपाईँलाई धन्यवाद दिन्छु, यस संसारमा आउनको लागि तपाईँले मलाई मेरा आमा बाबु प्रयोग गर्नुभयो। जब तपाईँ यस किसिमले गनगन गर्नुको सट्टामा धन्यवादी व्यक्ति बन्न सक्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको त्यो मुक्तिको काम अझ बढ्ता फल्दै फुल्दै जाने सम्भावनाहरू हुनेछन्। त्यसपछि केही गरी विवाहबारी गर्नु भएको छ, अहिले तपाईँ परिवार छ, लोग्ने स्वास्नी हुनुहुन्छ भने अब चाहिँ सायद विवाह गरेको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्षै भइसक्यो होला। बुढाबुढीमा ठकठक र ठुकठुक भइ नै रहन्छ होला। कता कता त्यो क्षेत्रमा पनि यदि हामी विवाहमा पनि हामी चाहिँ धन्यवादी हुन सकेका छैनौँ, विवाहमा गनगन छ भने त्यो परिवार कहिल्यै खुसी हुँदैन। विवाहमा जब गनगन हुन्छ, लोग्ने स्वास्नी बीचमा गनगन हुन्छ भने त्यसपछि त्यस्तो परिवारमा जन्मेका छोराछोरीहरू पनि आफैलाई तिरस्कार गर्न थाल्दछन्। थुक्क म कस्तो परिवारमा जन्मेको छु, मेरा आमा बाबु कस्ता दुष्ट, कहिले पनि मिलेर बस्दैनन्, बाउले माया गर्दैन, आमाले आदर गर्दैन, घरमा जहिले पनि भनाबैरी मात्रै हुन्छ भनेर छोराछोरीको बचपनदेखि नै नकारात्मक प्रभाव पर्न जान्छ। तर त्यसको सट्टामा लोग्ने स्वास्नी बिचमा एक अर्कालाई भेटाएपछि बिहा गर्नु, चाहे तपाईँले एकले अर्कालाई मन पराएर बिहा गर्नुभयो या अर्काको बुढासँग भागेर जानुभयो, बुढी भगाएर लानुभयो, अथवा जसरी बिहा गर्नुभयो, आमाबाले मागेर बिहा गरेको थियो, जुन प्रकारले तपाईँले विवाह गरेको भए तापनि अब तपाईँ एक अर्काको लोग्ने स्वास्नी हुनुभएको छ भने त्यस्तो स्थितिमा पनि परमेश्वरको सामनेमा उभिरहे, परमेश्वर तपाईँले मलाई यो बुढा दिनुभएको छ, यो गोइठे जस्तो सुकै भए पनि यो मेरो श्रीमान हो, हे प्रभु म तपाईँलाई मेरो श्रीमानको लागि धन्यवाद छु। यो छुच्ची जस्तो सुकै नराम्री भए पनि हे परमेश्वर तपाईँले मलाई मेरो श्रीमती भएर हुनको लागि दिनुभएको छ, अब म मेरो जीवनभरि मेरो श्रीमान र मेरो श्रीमतीप्रति धन्यवादी भएर जिउन चाहन्छु। परमेश्वर एक अर्काको माया प्रेम र वास्ता अनि फिक्री गर्दै जिउन चाहन्छु भनेर लोग्ने स्वास्नीसँग सम्बन्धका कुराहरू गर्दाखेरि जब तपाईँ छिमेकमा आफ्नो श्रीमानको बारेमा कुरा गर्नुहुन्छ, आफ्नो साथीभाइसँग श्रीमतीको कुरा गर्दाखेरि पनि त्यति बेलामा गनगन गए, मेरो बुढी त नराम्रो, ए मेरो बुढा त नराम्रो भन्नुको सट्टा परमेश्वरलाई धन्यवाद दिनुका साथसाथै आफ्ना साथीभाइ गाउँ समाजमा पनि हो, मेरो बुढा त साह्रै मायालु छ, मेरो बुढा साह्रै राम्रो छ, मेरो बुढी साह्रै राम्रो छ, म यहाँ आउनुको लागि मेरो जीवनमा मेरो बुढा र मेरो बुढीले मलाई सहायता नगरेको भए म यहाँसम्म आइपुग्ने थिएन भनेर जब तपाईँ विवाहमा पनि लोग्ने स्वास्नीप्रति गनगन गर्नुको सट्टा धन्यवादी व्यक्ति हो भनेदेखि तपाईँको जीवनको स्वाद मिठास मिठास हुँदै अगाडि बढ्नेछ। तपाईँको जीवनको उज्यालो बिस्तारै बिस्तारै चम्किँदै चम्किँदै जानेछ। तपाईँका छोराछोरीको अनुहारमा त्यो चम्किनेछ। तपाईँका छोराछोरीको जीवनमा मिठास आउनेछ। तपाईँको अरू आफन्त घर परिवारमा मिठास आउनेछ, छरछिमेकमा मिठास आउनेछ, मण्डलीमा मिठास आउनेछ तपाईँको परिवारको कारण। तर त्यसको सट्टा गनगन गर्ने व्यक्ति हो भनेदेखि त्यसपछि तपाईँ कहिल्यै खुसी आनन्द साथ जीवन जिउन सक्नुहुन्न र मानिसको सामनेमा पनि तपाईँ जुन प्रकारको स्वादिलो व्यक्ति बन्नुपर्ने थियो, जुन प्रकारको उज्यालो व्यक्ति बन्नुपर्ने थियो, त्यसबाट पनि तपाईँ वञ्चित हुनुहुनेछ। त्यसै कारण परमेश्वरले हाम्रो जीवनमा मुक्तिको काम त सुरु गर्नुभएको छ, तर त्यो मुक्तिको कामलाई पुरा गर्ने जिम्मा तपाईँ र मेरो हातमा छ। त त्यो मुक्तिको काम पुरा गर्नको लागि डर र कम्पसाथ कहाँनिर त भन्दाखेरि पहिलो कुरो तपाईँले आफैलाई स्वीकार गर्नुपर्ने हुन्छ। तपाईँ जस्तो प्रकारको घरमा जन्मिनुभयो, जस्तो प्रकारको जातमा जन्मिनुभयो, जस्तो प्रकारको आर्थिक वातावरणमा जन्मिनुभयो, अहिले जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यस्तै अवस्थामा त्यसलाई स्वीकार गरे, हे परमेश्वर, म धन्यवाद दिन्छु कि आज म तपाईँको सन्तान भएको छु। र त्यसपछि आफू जन्मेका आमाबाबुप्रति पनि, सायद आमाबाबु मरेर गइसके होलान् र पनि कता कता हाम्रो मानस पटलमा आमाबाबुले हामीप्रति गरेको गुण र वैगुणको सम्झना भइ नै रहन्छ। आमाबाबुको प्रभाव हाम्रो जीवनभरि रहिरहन्छ। त्यसै कारण यदि आमाबाबुलाई तपाईँले जुन प्रकारको के भनौँ सेवा आराधना, सेवा सहायता गर्नुपर्ने थियो, त्यो गर्न सक्नु भएको थिएन भने त्यसको मतलब तपाईँले आमा बाबुलाई देख्ने बित्तिकै रिस उठेको थियो। बचपनमा मलाई यस्तो गरेन उस्तो गरेन भन्ने कता मानस पटलमा उठेको रिस, अनि आमा बाबु बुढेसकालमा दुःख पाउँदाखेरि पनि ठिक्क पऱ्यो भन्ने आत्मा आएको छ भने तपाईँले सायद आमा बाबुलाई परमेश्वरले मलाई यी आमा बाबु दिनुभएको लागि धन्यवाद भन्नुको सट्टामा त्यहाँ कता कता तिरस्कार गनगनको आत्मा हुन सक्छ। त्यसको सट्टा आज यदि तपाईँको आमा बाबु जिउँदैछन् भने ती आमा बाबुलाई पनि गएर भन्नुहोस्, आमा बुवा, सायद म असल छोरा बन्न सकिनँ होला अहिलेसम्म, असल छोरी बन्न सकिनँ, असल बुहारी बन्न सकिनँ, असल ज्वाइँ बन्न सकिनँ होला, तापनि आज मलाई महसुस भएको छ परमेश्वरले तपाईँलाई मेरो जीवनमा दिनुभएको कारण म प्रभुलाई धन्यवाद दिन्छु, तपाईँलाई पनि धन्यवाद दिन्छु। मैले सकेको भ्याएको सहायता म गर्नेछु। बुढेसकालमा मलाई कसले खुवाउला कसले पाल्ला भनेर तपाईँ चिन्ता नगर्नुहोस्। यदि मलाई परमेश्वरले साथ दिनुभएको छ र मेरो हातमा तागत बल हुन्जेलसम्म म तपाईँलाई के खुवाउला र के लाउला भनेर दुःखमा जान दिने छैन भनेर त्यो धन्यवादीपन तपाईँले आफ्ना आमाबाबुलाई व्यक्त गरिदिनुहोस् न गएर। बुढेसकालमा गनगन र किचकिच गर्ने त्यो हजुरबा हजुरआमा छन् भने पनि त्यस्तो स्थितिमा पनि गएर उहाँहरूलाई धन्यवाद भन्नुहोस्। बुवा आमा, सासू ससुरा, तपाईँले मलाई हामीलाई संसारमा ल्याउनु भएको लागि धन्यवाद। त्यसले के देखाउँदैछ? हर परिस्थितिमा थेसलोनिकी 5:16 सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। सबै परिस्थितिमा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। परमेश्वर तपाईँ मलाई गनगन गरेको चाहनुहुन्न, किनभने गनगनले हामीभित्र बेखुसी उत्पन्न गर्दछ। धन्यवादी भएको चाहनुहुन्छ, किनभने जब हामी धन्यवादी व्यक्ति हुन्छौँ त्यसले हामीमा खुसी उत्पन्न गर्दछ। तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँले कसैलाई सानो सहायता गर्नुभयो र त्यो व्यक्ति आएर तपाईँलाई धन्यवाद दिन्छ, दाई दिदी भाइ बहिनी तपाईँले मलाई यस्तो बेलामा सहायता गर्नुभयो धन्यवाद भनेर जब त्यो व्यक्तिले तपाईँप्रति धन्यवादीपन व्यक्त गर्दाखेरि तपाईँमा पनि खुसी उत्पन्न हुन्छ भने धन्यवाद दिने व्यक्तिले पनि साँच्चै हृदयबाटै धन्यवाद दिएको थियो भने उसमा पनि खुसी उत्पन्न हुन्छ। उसलाई पनि ओहो मलाई दुःख पर्दाखेरि सहायता गर्ने व्यक्ति पनि रहेछन् परमेश्वर, धन्यवाद प्रभु फलानु व्यक्तिको लागि भन्दाखेरि धन्यवादले तपाईँ मभित्र खुसी उत्पन्न गर्दछ। र जब तपाईँ म भित्र खुसी हुन्छौँ त्यो खुसी त्यसपछि बाहिर झल्किन्छ, अनुहारमा देखा पर्छ। तर गनगनको आत्मा छ भने चाहिँ हामी कहिल्यै खुसी हुँदैनौँ। अनि जब हामी भित्र खुसी हुँदैनौँ भने बाहिर अनुहारमा कहिल्यै त्यो खुसी देखा पर्दैन। बाहिर हाँसे पनि त्यो हाँसो चाहिँ नक्कली हाँसो हो भनेर मान्छेले चिन्छन्। साँच्चै हृदयबाट हाँसेको र देखाउनको लागि हाँसेको हाँसोमा धेरै भिन्नता हुन्छ।
परमेश्वर तपाईँ र मलाई साँच्चै भित्रबाट हाँसेको देख्न चाहनुहुन्छ, भित्रबाट खुसी भएको देख्न चाहनुहुन्छ। त्यसको लागि तपाईँ र मैले बदल्नु पर्ने तपाईँ र मेरो मुख धन्यवादी मुख हो या गनगन गर्ने मुख, जहिले पनि यो भएन त्यो भएन। त्यसपछि पहिला आफूलाई हेर्ने बित्तिकै प्रभुलाई धन्यवाद दिनुहोस्, आमा बाबुको लागि धन्यवाद दिनुहोस्, लोग्ने स्वास्नीको लागि धन्यवाद दिनुहोस्। बिहान उठ्ने बित्तिकै भन्न सक्नुहुन्छ, बुढा तिमी मेरो बुढा भएको लागि म साह्रै धन्यवादी छु, बुढी तिमी मेरो श्रीमती भएको कारण म साह्रै धन्यवादी छु। दिनदिनै एक अर्कालाई त्यसरी धन्यवाद दिन सुरु गर्नुहोस् न, त्यहाँ कति परिवर्तन आउँछ। त्यसपछि आफ्ना छोराछोरीको लागि पनि धन्यवादी हुनुहोस्। आज धेरै परिवारमा चाहिँ छोराछोरीलाई धन्यवादी हुनुको सट्टामा फलानाको छोराले यति कमाइसक्यो, फलानाको बुहारी यति राम्रो, मेरो बुहारी यस्तो दुष्ट, फलानाको ज्वाइँले चाहिँ यति राम्रो गरे सहायता गर्छ, मेरो ज्वाइँ चाहिँ कस्तो दुष्ट, मेरो छोरीलाई दुःख दिन्छ भन्नुको सट्टा आफ्ना छोरा बुहारी, छोरा छोरी ज्वाइँ प्रति पनि जब तपाईँ धन्यवादी व्यक्ति बन्नुहुन्छ भनेदेखि तपाईँको उज्यालो धेरै परसम्म चम्किन्छ। सायद तपाईँको छोराछोरी सानो, कतिजना जवान भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँका छोराछोरी 8-10 वर्षका छन्, 5-6 वर्षका छन्, 2-3 वर्षका छन्। सानै उमेरदेखि नै ती छोराछोरीमा एउटा भावना हालिदिनुपर्छ तपाईँले कि छोरा छोरी तिमी मेरो छोराछोरी भएको कारण मलाई साह्रै गर्व लाग्छ, तिमी मेरो साह्रै मुटुको टुक्रा हौ। माया त गर्छौँ हामी आफ्ना छोराछोरीलाई, उनीहरूको लागि जीवन दिन पनि तयार हुन्छौँ, तर मुखबाट बोल्दैनौँ। धेरैपटक हाम्रो नेपाली चलनअनुसार मुखबाट बोल्यो भनेको सराप्ने, श्रीमानसँग रिस उठेछ छोराछोरीलाई सराप्ने, श्रीमतीसँग रिस उठेछ छोराछोरीलाई पिट्ने, जसले गर्दाखेरि छोराछोरीमा पनि एक किसिमको त्यो तिरस्कारको आत्मा आउँछ। तर त्यसको सट्टामा आफ्ना छोराछोरीलाई सानै उमेरदेखि छोरा छोरी तिमीले जे गर्दैछौ राम्रो गर्दैछौ भनेर धन्यवादीपनलाई आफ्ना छोराछोरीप्रति पनि व्यक्त गर्नुभयो भने तपाईँका छोराछोरी एकदमै असल व्यक्ति बनेर निस्कन्छन्। हो, मेरा बाबुआमाले साँच्चै मलाई माया गर्छन्, मेरा बाबुआमाले साँच्चै ममा गर्व गर्छन् भन्ने त्यो आत्मा तपाईँले हालिदिनु भयो भनेदेखि तपाईँका छोराछोरी पनि अत्यन्त खुसी भएर रमाउँदै स्कुलमा पढ्छन्, राम्रो प्रकारको जोडी खोज्छन्। त्यसपछि यो जाँड रक्सी र मदिरा पदार्थतिर उनीहरू आकर्षित हुँदैनन्, खराब सङ्गततिर आकर्षित हुँदैनन् र उनीहरूको जीवनमा सपना हो, मेरो आमा बाबुले ममाथि यति धेरै आशा गरेको छ, मेरा आमा बाबु ममाथि यति विश्वास गर्छन्, मैले मेरा आमा बाबुलाई निराशामा पार्नु हुँदैन भनेर उनीहरूभित्र एक किसिमको जिम्मेवारी बोध भएर निस्किन्छ। उनीहरू पढ्न थाल्छन्, पढिसकेपछि जागिर खोज्न थाल्छन्, उत्तम जीवन बिताउन थाल्दछन्। बिहा गर्दाखेरि पनि मेरा आमाबाबुलाई कस्तो प्रकारको केटा मनपर्छ होला, मेरा आमाबाबुलाई कस्तो प्रकारको केटी मनपर्छ होला भनेर आफ्नो स्वार्थभन्दा पनि आमा बाबुको स्वार्थलाई हेरेर उनीहरू जीवनसाथी पनि छान्न थाल्दछन्। धन्यवादी आमा बाबु छन् भनेदेखि ती छोराछोरीहरू कहिले पनि आमा बाबुको चित्त दुखाउन चाहँदैनन्, आमा बाबुलाई उनीहरू सेवा गर्न चाहन्छन्। त्यसकारण पहिलो कुरो त तपाईँको अनुहार हेर्नुहोस् मैनामा, के तपाईँ धन्यवादी हुनुहुन्छ परमेश्वरप्रति कि तपाईँलाई परमेश्वरले यो जीवन दिनुभएको छ? त्यसपछि आफ्नो आमा बाबुलाई हेर्नुहोस्, के तपाईँ धन्यवादी हुनुहुन्छ आफ्नो आमा बाबुप्रति? सायद आमा बाबु मूर्ख थिए होला, तरै पनि अब तपाईँको आफ्नो जीवनको लागि, आफ्ना सन्तानको लागि पनि हामी दुष्ट आमा बाबु थिए भने पनि ती आमा बाबुप्रति धन्यवाद परमेश्वर, कमसेकम दुष्टै भए पनि मलाई मारेनन्, बाँच्न दिए, खान दिए, लाउन दिए, यहाँसम्म ल्याइ पुर्याउन सहायता गरे, धन्यवाद परमेश्वर। लोग्ने स्वास्नीलाई हेर्नुहोस्, जति छुच्ची भए पनि आखिरी परमेश्वरले दिएको यही हो क्यारे मेरो जीवनमा भनेर त्यो श्रीमतीलाई माया गरेर, प्रेम गरेर, प्रभुलाई धन्यवाद दिएर त्यो श्रीमतीलाई पनि धन्यवाद दिनुहोस्, त्यो श्रीमानलाई पनि धन्यवाद दिनुहोस्, आफ्ना छोराछोरीप्रति पनि धन्यवादी बन्नुहोस्। जुनसुकै स्थितिमा पनि मानिलिउँ छोराछोरीले सानो केही राम्रो काम गर्यो भनेदेखि ओहो छोराछोरी धन्यवाद। त्यस्तो प्रकारले गनगन गर्नुको सट्टामा तँ त फेल भइस्, तैँले केही गर्न सकेनस्, तैँले कमाउन सकेनस्, तँ चाहिँ यति पढे लेखेको केही काम गरेन, अहिलेसम्म यत्रो वर्ष भइसक्यो घरमै बसेको छस् भनेर दिनदिनै छोराछोरीसँग किचकिच र गनगन गर्नुको सट्टा, लोग्ने स्वास्नी बिचमा पनि किचकिच र गनगन गर्नुको सट्टामा तैँले मलाई कहिल्यै राम्रो गहना लाउन दिइनस् भनेर, तैँले पैसा कमाइनस्, फलानुको श्रीमानले यस्तो गर्यो उस्तो गर्यो भनेर गनगन गर्नुको सट्टा धन्यवादी, फलानुको आमा बाबु कति राम्रो, परिवार कति राम्रो भनेर अरूलाई हेरेर आफ्नो परिवारमा गनगन गर्नुको सट्टामा तपाईँ धन्यवादी व्यक्ति बन्नुहुन्छ भने बिस्तारै बिस्तारै तपाईँको व्यक्तिगत जीवनको स्वाद परिवारमा परिणत हुन्छ। त्यो परिवारमा जब स्वादिलोपना आउँछ, त्यसपछि त्यहाँबाट त्यो ज्योति चारैतिर फैलिन्छ र तपाईँ साँच्चै त्यो समाजमा, त्यो परिवारमा बडो एउटा उदाहरणीय व्यक्ति बन्नुहुन्छ। र त्यसले के देखाउँदैछ? तपाईँ मुक्तिको कार्यमा दिनदिनै स्वादिलो बन्दै हुनुहुन्छ, मुक्तिको कार्यमा दिनदिनै तपाईँ चम्किलो व्यक्ति बन्दै हुनुहुन्छ। र एक दिन जब ख्रीष्ट येशू फर्केर आउँदाखेरि हामी साँच्चै अनन्तसम्म चम्किने तारा बन्नेछौँ। त्यो हो परमेश्वरको उद्देश्य। त्यसपछि अर्को एउटा धन्यवाद दिनुपर्ने क्षेत्र हो तपाईँ र मेरो आर्थिक अवस्था। सायद छिमेकमा धनाढ्य व्यक्तिहरू बसेका होलान्, सायद तपाईँको गाउँले छरछिमेकले धेरै आर्थिक उन्नति गरिसक्यो, तर तपाईँको आर्थिक अवस्था एकदमै कमजोर छ। त्यस्तो स्थितिमा पनि जब हामी आफ्नो व्यक्तिगत जीवन जिउन थाल्दछौँ, परमेश्वरको चरणमा गएर हे परमेश्वर, कमसेकम तपाईँले मलाई एक छाक भए पनि छाक टार्ने ज्ञान बुद्धि तागत बल दिनुभएको छ। आफ्नो हातमा जे छ, सायद तपाईँको सानो जमिन छ होला, त्यहाँबाट खेतीपाती गर्दाखेरि 6 महिना पनि पुग्दैन भने पनि त्यो खेतीपाती गर्दाखेरि पनि धन्यवादी भएर, सायद तपाईँले कुखुरा पाल्नु भएको छ भने ती कुखुरा पाल्दाखेरि पनि धन्यवादी भएर, सानो पसल छ त्यो पसल, जुनसुकै काम व्यवसाय जहाँबाट तपाईँको जीविकोपार्जन भइरहेको छ त्यो काममा जाँदाखेरि गनगन गर्नुको सट्टामा, बेखुसी भएर गर्नुको सट्टामा धन्यवादी भएर तपाईँ त्यो गर्दै हुनुहुन्छ भनेदेखि त्यसै क्षेत्रमा परमेश्वरको अचम्मको आशिष आएको तपाईँले अनुभव गर्नुहुनेछ। धन्यवादी व्यक्ति जहिले पनि परमेश्वरको आशिषलाई थाम्न सक्ने व्यक्ति बन्दछ। उसको त्यो सानो कचौरा छ होला अहिले, तर त्यो कचौरामा प्वाल परेको हुँदैन। परमेश्वरले त्यसमा थप्नुभयो भने त्यो कचौरा भरिन्छ। तर गनगन गर्ने व्यक्तिको कचौरा ठुलो भए पनि जति त्यसमा आशिष हाल्दा पनि त्यो चुहिएर निस्किन्छ, किनभने त्यो कचौरामा प्वाल परेको हुन्छ। परमेश्वरमा धन्यवादी भएर जिउने व्यक्तिको कचौरामा प्वाल परेको हुँदैन, त्यसको भाँडो फुटेको हुँदैन। त्यसमा परमेश्वरले अलिअलि मात्रै थप्दै जानुभयो भनेदेखि त्यो एक दिन भरेर पोखिन्छ। त्यसकारण हाम्रो जीवनका हरेक क्षेत्रमा गनगन गर्नुको सट्टा धन्यवादी भएर हामी अगाडि जान्छौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा अवश्य पनि अझ बढी आशिषले भर्नुहुनेछ। तपाईँको आर्थिक अवस्था परिवर्तन हुनेछ। हुनसक्छ तपाईँका छोराछोरीको जीवनमा परमेश्वरले त्यो परिवर्तन ल्याउनुहुन्छ, भएन भने नातिको दिनमा पनि परिवर्तन ल्याउनुहुन्छ। परमेश्वरले अवश्य आफ्नो धन्यवादी जनलाई कहिले पनि शर्मिन्दा छोड्नुहुन्न। गनगनको सट्टामा धन्यवादी व्यक्ति हो भनेदेखि तपाईँ भित्रबाटै खुसी व्यक्ति हो, आनन्दित व्यक्ति हो। त्यसपछि यसले हामीलाई परमेश्वरसँगको सम्बन्धमा धेरै बलियो बनाउँदछ। बलियो सम्बन्ध भएको हुन्छ परमेश्वरसँग हाम्रो। हामीलाई त्यसपछि कुनै व्यक्तिले वास्ता गरोस् नगरोस्, मण्डलीमा जस्तोसुकै परिस्थिति किन नआओस्, मण्डलीमा अगुवाहरू कोही गनगन गर्ने किचकिच गर्ने अगुवा छन् भने पनि केही फरक पर्दैन, पास्टरले मेरो वास्ता गर्दैन भने पनि केही फरक पर्दैन। मण्डलीमा हामी परमेश्वरलाई खोज्नको लागि जान्छौँ, मानिसको निगाह खोज्न जाँदैनौँ। पास्टरले मलाई हेर्ला कि नहेर्ला, अगुवाले मलाई वास्ता गर्ला कि नगर्ला, मण्डलीमा राम्रो भजन गाउलान् कि नगाउलान्, अथवा मलाई मनपर्ने वचन प्रचार गर्लान् कि नगर्लान्, हामी गनगन गर्दैनौँ। मण्डलीमा जाँदाखेरि जे हुन्छ जस्तो हुन्छ परमेश्वरलाई धन्यवादको भेटी चढाउनको लागि जान्छौँ, प्रशंसाको भेटी चढाउनको लागि जान्छौँ। अनि मण्डलीमा शनिबार आउँदाखेरि जीवन साह्रै आनन्दमय हुन्छ। घर फर्किँदाखेरि पनि हामी उज्यालो अनुहार लिएर जान्छौँ र दिनदिनै त्यस्तो प्रकारको जीवन हामी जिउँछौँ भनेदेखि हाम्रो परिवारमा खुसी, विवाहमा खुसी, लोग्ने स्वास्नीमा खुसी, छोराछोरीमा खुसी, अरू परिवारका सदस्यमा खुसी र बिस्तारै बिस्तारै हाम्रो हातको मेहनतमा पनि परमेश्वरले खुसी थपिदिनुहुन्छ। हाम्रो आर्थिक उन्नतिका ढोकाहरू परमेश्वरले खोलिदिनुहुन्छ।